सबैलाई हार्दिक स्वागत एवं आत्मीय अभिवादन छ। देशभित्रका विभिन्न स्थानहरूबाट र विश्वका विभिन्न मुलुकहरूबाट यहाँहरूले ज्योतिष विज्ञान, आयुर्वेद तथा आरोग्य विज्ञान, योग दर्शन, धर्म अध्यात्म लगायतका ज्ञान विज्ञानमूलक विषयहरूको सन्देश संवाहक फोरकास्ट टेलिभिजन ब्राकेटमा एस्ट्रोलोजर दीपक गुरु नामको युट्युब च्यानल हेर्दै हुनुहुन्छ। यो च्यानलमा नयाँ वर्ष विक्रम सम्वत 2077 सालको सबै राशिहरूको एकमुष्ट राशिफल यस अघि नै अपलोड भइसकेको थियो। अलि लामो रहेको सो प्रस्तुति हेरेर केही महानुभावहरूले अलग अलग राशिको छुट्टा छुट्टै राशिफल भनिदिनु भयो भनेदेखि सम्बन्धित राशिको भिडियो मात्रै हेर्न सजिलो हुन्थ्यो भन्ने आग्रह गर्नुभएको हुनाले प्रत्येक राशिको अलग अलग राशिफलको बारेमा चर्चा गर्दै पनि आएको छु र त्यो क्रम चलिरहेको छ र चर्चा केही विस्तृत रूपमा पनि गर्ने जमर्को गरिरहेको छु। यसै क्रममा आज कुम्भ राशिको बारेमा बताउन गइरहेको छु। मेष राशि, वृष राशि, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु र मकर राशिको बारेमा अथवा ती राशिहरूको राशिफल यस अघि नै बताइसकेको छु र ती राशिको बारेमा बताइएको भिडियोहरू यो युट्युब च्यानलमा अपलोड भइसकेका छन्। ती भिडियोहरू हेर्न चाहनुहुने महानुभावहरूले यो युट्युब च्यानलका यसभन्दा अघिल्ला एपिसोडहरू अथवा प्रस्तुतिहरू हेर्न सक्नुहुनेछ र यसपछि बाँकी रहेको मीन राशिको बारेमा पनि बताएको भिडियो चाँडै नै आउनेछ। राशिफलको साथमा ज्योतिष विज्ञानसँग सम्बन्धित विभिन्न खालका सामग्रीहरू, यसैगरी आयुर्वेद अथवा स्वास्थ्यसँग सम्बन्धित सामग्रीहरू र योग दर्शन एवं धर्म अध्यात्मसँग सम्बन्धित ज्ञान विज्ञानमूलक सामग्रीहरू हेर्न चाहनुहुने महानुभावहरूले यो फोरकास्ट टेलिभिजन ब्राकेटमा एस्ट्रोलोजर दीपक गुरु नामको यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभई सँगै रहेको घन्टी अथवा बेल आइकन दबाएर छाडिदिनुहोला। यसो गर्नाले यो च्यानलमा अपलोड हुने कुनै पनि भिडियोको बारेमा यहाँहरूले नोटिफिकेसन अथवा जानकारी तुरुन्तै प्राप्त गर्नुहुनेछ र यहाँहरूले सहजपूर्ण ढंगबाट ती सामग्रीहरू हेर्न पाउनुहुनेछ। यस च्यानललाई यस अघि नै सब्स्क्राइब गरिसक्नुभएका महानुभावहरूलाई म हार्दिक हार्दिक धन्यवाद एवं हार्दिक हार्दिक रूपमा आभार व्यक्त गर्न चाहन्छु। साथै अब सब्स्क्राइब गर्नुहुने महानुभावहरूलाई पनि यो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। दर्शक महानुभावहरू, भूतम चैव भविष्ये च वर्तमानम तथैव च सर्व प्रदर्शकम शास्त्रम सिद्धिदम मोक्ष कारणम भनेर ज्योतिष विज्ञानको विषयमा प्रशंसा गरिएको छ। ज्योतिष विज्ञान भूत भविष्य वर्तमान सबैको प्रदर्शक शास्त्र हो। भूत भविष्य वर्तमानको ज्ञान गरेपछि यसले मानव जीवनमा आवश्यक पर्ने खालका सिद्धिहरू दिन्छ अथवा यो शास्त्र सिद्धिदायक शास्त्र हो र यस्ता कुराहरू थाहा हुँदै गइसकेपछि मान्छेलाई मोक्ष प्राप्त गर्न पनि सहज हुन्छ अथवा मुक्ति प्राप्त गर्न पनि सहज हुन्छ। त्यो हकमा यो शास्त्र मोक्षको कारण पनि हो भनेर बताइएको छ। यो ज्योतिष विज्ञानको प्रशंसाको कुरा हो। मैले अन्य प्रस्तुतिहरूमा पनि यस प्रकारको केही न केही विषयलाई क्लिक गर्ने गरेको थिएँ, त्यस हुनाले मैले यो प्रसंगमा पनि यो कुरालाई मैले यहाँ जोडेको हुँ। ज्योतिष विज्ञानको यो प्रशंसापछि अब आजको मुख्य विषयतर्फ प्रवेश गरौँ। नयाँ वर्ष विक्रम सम्वत 2077 साल कुम्भ राशिको लागि कस्तो फलकारक देखिन्छ त भन्ने विषयमा आउनुहोस्, ज्योतिषीय फलको विवेचना गरौँ। यो हेरिसकेपछि, यो विवेचना हेरिसकेपछि अथवा विक्रम सम्वत 2077 सालको कुम्भ राशिको बारेमा बताइएको भविष्य फलको विवेचना गरेर यहाँहरूले कस्तो लाग्छ आफ्नो विचार तथा राय एवं सल्लाह सुझावहरू दिन नबिर्सनुहोला। यहाँहरूले दिने सल्लाह सुझावहरू अथवा जिज्ञासाहरूलाई मैले हेरेर ती कुराहरूलाई मनन गरेर आउने दिनहरूमा यहाँहरूको लागि अझै ज्ञानवर्धक र हितकर सामग्रीहरू लिएर आउन सकौँ। यहाँहरूले दिएको त्यो सल्लाह सुझावबाट यहाँहरूको त्यो सल्लाह सुझाव मलाई प्रोत्साहनकर बनोस् भन्ने अपेक्षा पनि गर्न चाहन्छु। र दर्शक महानुभावहरू, एउटा कुरा मैले यहाँहरूलाई अनुरोध गर्छु अथवा आग्रह गर्छु, यहाँहरूले मैले भनेको कुरा याद चाहिँ गरिरहनु होला। मैले यसमा के बताइरहेको छु अथवा यो युट्युबमा मैले के बताउँदै आइरहेको छु ती कुराहरूलाई यहाँहरूले मनन गर्नुहोला, चिन्तन गर्नुहोला, विचार गर्नुहोला। मूल्याङ्कन गर्ने जिम्मेवारी यहाँहरूलाई छोडिदिएको छु। र यो ज्योतिषीले भनेको, यो ज्योतिषी दीपक सुवेदीले भनेको कुराहरू कतिको पुगे अथवा पुगेनन् भनेर बेला मौकामा विवेचना गर्नुहोला, परीक्षा गर्नुहोला। र वर्षभरिको यो प्रस्तुति भएको हुनाले एक दिनको परीक्षाले हुँदैन, याद गरिराख्नुहोला। र त्यस्तो केही लाग्यो भनेदेखि यहाँले, मैले अगाडि नै भनिसकेँ, कृपया यो भिडियोको तलपट्टि जहाँ कमेन्ट लेख्ने बक्स हुन्छ अथवा ठाउँ हुन्छ त्यहाँ आफ्नो राय अथवा विचार अथवा प्रतिक्रिया अथवा सल्लाह सुझाव दिन नबिर्सनुहोला। त दर्शक महानुभावहरू, कुम्भ राशिको विषयमा चर्चा गर्न गइरहेको छु। विक्रम सम्वत 2077 साल कुम्भ राशिको लागि वर्षको सुरुको 3-4 महिना केही पक्षमा तसै अनुकूल देखिएको छ। जनव्यवहार एवं कार्यक्षेत्रमा सावधानी अपनाउँदै अघि बढ्नु भएमा व्यापार, व्यवसाय, उद्यम, पेसाकर्म आदिबाट धेर थोर लाभ गर्न सक्नुहुनेछ। घर परिवारमा विवाह बन्धन अथवा विवाह व्रतबन्ध आदि मांगलिक कार्यको सम्पादन गर्ने अवसर मिल्नेछ। अथवा आफ्नै विवाह योग्य हुनुहुन्छ भने विवाह बन्धनको सम्भावना छ। पारिवारिक तथा सामाजिक यज्ञ यज्ञादिमा पनि भूमिका निर्वाह गर्न सकिनेछ। सन्तानको अभिलाषीहरूलाई सन्तान लाभ हुने समय रहेको छ। विवाह योग्य युवा युवतीको लागि मैले अगाडि नै भनिसके, लगन गाँठो कसिने सम्भावना छ। दाम्पत्य एवं प्रेम सम्बन्धमा सुधार आउने देखिएको छ। विद्यार्थीहरूलाई अध्ययनमा सफलता मिल्नेछ। साथै शिक्षा, व्यवसाय, यसैगरी रोजगारी, देश विदेशको यात्रा आदिको विषयमा पनि सफलता प्राप्त गर्न सकिने खालको समय देखिएको छ। खेल, शारीरिक परिश्रम एवं कृषि आदिको जस्ता विभिन्न खालका प्रतिस्पर्धा जन्ने क्षेत्रमा अथवा चाहिँ शारीरिक मेहनत गरेर गरिने कार्यको क्षेत्रमा आवधिक भए पनि अथवा आंशिक भए पनि सफलता मिल्ने देखिएको छ। सम्मान एवं पुरस्कार तथा प्रशंसा मिल्नेछ। कला क्षेत्रमा पनि केही सफलता प्राप्त हुने देखिन्छ। जन्म समयमा शनि आदि ग्रहहरू भनेको शनि लगायतका विभिन्न ग्रहहरू जस्तो राहु, केतु आदि मंगलहरू, यी ग्रहहरू अनुकूल अर्थात् कारक रहनेहरूको लागि एकातर्फ आसक्ति अर्कोतर्फको उपलब्धि हुन सक्ने सम्भावना देखिएको छ। कतिलाई प्रतिकूल फल कम घटित भई आकस्मिक रूपमा लाभ एवं राजमान तथा अधिकार पनि प्राप्ति हुन सक्नेछ। तर बिना मेहनतको आम्दानीतर्फ चेष्टा हुन सक्ने अथवा त्यस्तो खालको संगत आदिको सम्भावना रहेको छ। त्यसबाट बचेको तपाईको लागि बुद्धिमानी हुनेछ, अन्यथा पछि पश्चाताप पर्न सक्ने देखिएको छ। कुरो राम्रोसँग बुझ्नुहोला। तर जन्मकालमा सम्बन्धित ग्रहहरू प्रतिकूल हुने र जन्म नक्षत्र अनुसार महादशा, अन्तर्दशा, योगिनी दशा, यसैगरी गोचर दशामा प्रतिकूल तथा अकारक दशा चल्नेहरूको लागि समय अलि विपरीत तथा उथल पुथल जन्य देखिएको छ। मिथ्या अपवाद, चारित्रिक एवं नैतिक प्रतिष्ठामा आँच, अनपेक्षित मुद्दा मामिला, वाद विवाद, अन्यौलता, कपट, प्रेमको फन्दा, धन जन तथा भौतिक सम्पत्तिको क्षति खति, साथै चोटपटक, वायु विकार भनेको पेटसँग सम्बन्धित उदर रोग अथवा वात स्नायु समस्याहरू, साध्यासाध्य स्वास्थ्य समस्याको सम्भावनालाई खगोलीय ग्रह स्थितिले संकेत गरिरहेको छ। भाद्र पछिका दिनमा अझै सावधानी अपनाउनु पर्ने देखिन्छ। पेशा तथा व्यवसायमा पनि विभिन्न खालका बाधा, कष्ट एवं अवरोध नआउला भन्न सकिन्न। पशु चौपाया एवं यातायात संसाधनको पक्षमा पनि गोचर ग्रहले त्यति सपोर्ट गरेको छैन। तसर्थ यी विषयको व्यवहारमा पनि सावधानी अपनाउनु उचित हुनेछ। यसैगरी पारिवारिक द्वन्द्व, पैतृक सम्पत्तिमा किचलो पर्ने तथा मुद्दा मामिलामा पर्न सकिने सम्भावना पनि छ। समय एवं ग्रह गोचरको दुष्प्रभावलाई बुझेर चल्नु अथवा व्यवहार गर्नु, जनव्यवहार गर्नु बुद्धिमानी हुनेछ। कर्म योगीहरूको लागि, विशेष गरेर निष्काम कर्म योगीहरूको लागि अन्ततः उपयुक्त उपलब्धि दिनेछ। कुम्भ राशिका व्यक्तिहरूले यस वर्ष वर्षभरि महाकाल शनि मृत्युञ्जय पाठ गर्ने, साथमा भैरव देव एवं महावीर हनुमान देवको र वर्षको मध्यपछि मा बगलामुखीको स्तुति, आराधना, उपासना वा आफ्नो कुल धर्म संस्कृति अनुसार शनि, राहु र वर्षको मध्यपछि गुरु बृहस्पति एवं केतु ग्रहको शान्तिका उपायहरू अवलम्बन गर्नु हितप्रद हुने देखिन्छ। दीन दुखी, गरिब, अनाथ, असहाय एवं श्रमिक वर्गलाई सेवा सहयोग हुने काम गर्ने, साथै स्थानीय जातिका गोवंशको संरक्षणको लागि आफूले सक्ने योगदान गर्नुले पनि ग्रहजनित दुष्प्रभावलाई कम गर्न मद्दत मिल्नेछ। कुम्भ राशिको लागि फाप्ने अङ्कमा 3, 7 र 8 अङ्क रहेका छन् भने निलो, कालो, खैरो र हरियो रङको प्रयोग फापकर हुनेछ। यसै गरी 1 र 2 अङ्कको प्रयोग मध्यम रहनेछ भने 6 अङ्कको प्रयोग त्यति फापकर नहुन सक्ने देखिएको छ। त दर्शक महानुभावहरू, यो रह्यो कुम्भ राशिको वार्षिक राशिफल, विक्रम सम्वत 2077 सालको वार्षिक राशिफल। धेरै हुन्छन् कुराहरू, मैले सारांशमा समेट्न खोजिरहेको छु। यसमा यहाँहरूले त्यो कुरालाई मनन गरिदिनु होला। कतिपय कुराहरू सबै कुराहरू समेट्न मिल्दैन, त्यसको प्रकारान्तरले अर्थ बुझ्न पनि पर्ने हुन्छ। नयाँ वर्ष विक्रम सम्वत 2077 साल यहाँको लागि सुख, समृद्धि, ऐश, ऐश्वर्य, उन्नति, प्रगति एवं सुस्वास्थ्यकर, सन्तोषकर होस्। आत्मज्ञानको अभिवृद्धि होस् अथवा आत्मज्ञान प्रद होस्। मन मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तपाई आफू देश विदेश जहाँ भए पनि स्वधर्म एवं राष्ट्रधर्म तथा लोक कल्याणको कार्यमा तनमा मनमा जोश जागर बढिरहोस्। हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। ज्योतिष विज्ञान, यसैगरी आयुर्वेद तथा आरोग्य विज्ञान, योग दर्शन, धर्म अध्यात्म जस्ता ज्ञान विज्ञानमूलक विषयहरूको सन्देश संवाहक यस फोरकास्ट टेलिभिजन ब्राकेटमा एस्ट्रोलोजर दीपक गुरु नामको यो युट्युब च्यानललाई सब्स्क्राइब गरी यसमा अपलोड हुने भिडियोलाई सेयर, लाइक गर्नुहुनेछ, साथै आफ्ना अमूल्य सल्लाह सुझाव दिनुहुनेछ भन्ने अपेक्षा गर्दै अर्को प्रस्तुतिमा फेरि यहाँसँग पुनः भेट हुने बाचा गर्दै आजको प्रस्तुतिबाट बिदा हुने अनुमति चाहन्छु। ओम तन्मे मनः शिव संकल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।